Hello guys, welcome to my Babita Magar YouTube च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। हजुरहरू के कस्तो हुनुहुन्छ? म एकदम ठिकठाक छु। यो चाहिँ मेरो पहिलो भिडियो हो। आज चाहिँ म खेतला जान लागेको छु। भिडियो चाहिँ पछि अन्त्यसम्म हेर्न नभुल्नुहोला, हेर्नुहोला भन्न चाहन्छु। म चाहिँ आजको के के हुन्छ सब देखाउने छु, सकेसम्म हेर्दै जानुहोला। ल अब जान लागेको खेतला। मेरो प्लास्टिक कता हो साँच्ची? ला चाबी ला त। त्यसो तिनजना मात्र छ खेतला। ए झन्डै लड्यो। यति अहिलेसम्म खेतला। आज हामी कोदो रोप्ने चाहिँ यही गोरा हो। ठुलो छ सट्ट। हिजो पनि रोपेको रहेछ। हिजो चाहिँ म आइनँ, आज चाहिँ म आएको छु। यो धारा पानी आउँदैन है, पानी आउँदैन यो धारामा। म चाहिँ मोबाइल चार्ज थिएन, त्यही भएर चार्जरमा चार्ज हालिराख्नु पऱ्यो। अनि त्यसपछि कोदो रोप्ने। यता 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 भन्नु र। कपाल नगराएको अझै भइसक्यो, एकैचोटि भोलिमा आएर कोर्नु। यसरी टाउको चाहिँ सलले छोप्नु पर्छ। घाम बेसरी लागेको सलले यसरी बाँध्दा पनि धेरै शीतल हुन्छ। अब म चाहिँ मोबाइल चार्जमा राख्छु। खेतलाहरू पर छ। हाम्रो ट्र्याक्टर कराएर चाहिँ केही सुन्दैन होला है।
ए नाच्न चाहिँ नपाई ढुट्टो हुन्छ मेरो। ल ल ल यसो।
बनाइराख्नु हुन्छ, म क्यापकट बनाउँछु।
हजुर ल यसो अलिक कोदो रोपेँ। एकदम नानी एकदम झल्ल। ल खै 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 हाम्रो कान्छी हजुरआमा यता हेर्नु त। हजुरआमै झन् यता हेर्नु भने त पछाडि फर्किनु भने सुन्नु भएछ क्या।
को राम्रो आएको छ यहाँ सबैभन्दा भन्नु त।
तपाईँहरू दुईजना खोइ यतापट्टिको दिदीहरू यता हेर्नु त, भन्न त पाइयो।
म दिदी हो।
ए उताको दुईटा हजुरआमा यता हेर्नुहोस्।
के के भन्नु न त।
हजुर
मामाहरू भन्छ।
मामा मामा
ल होइ
भान्जा मामामा सरे।
ए कस्तो कमेडी वाला मलाई केही भन्न आउँदैन। ए ब्युटिफुल, अति सुन्दर। ए अति अति साँच्चै कान्छी हजुरआमा भने त
सरौँ सरौँ, हामी त घाम लागेर आएको अघि, अब सर्छौँ।
सरुन त यो महिनामा कहिले पर्ने हो? Take your position. Ready? 1 2 3.
हरियो मकै कस्तो मिठो छ आजभोलि झन् त्यो दुधे मकै भएर होला यस्तो मिठो गुलियो न गुलियो छ। ल जाउँ।
खै यहाँले त त्यो मकै त टोके हो। किन टोकेर मऱ्यो?
भिडियो बनाइदियो दिदीको।
अरू पनि छ मकै?
छेली।
काँचो छ त्यो? कटटो पारेर पकाएको।
भिडियो बनाइदिनु भने।
केमा राख्ने त?
तिते तिते जा मिठे मिठे आइज, तिते तिते जा मिठे मिठे आइज। लिनु।
यो म खानु।
हामी कतिजना? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 जनालाई कसरी जान पानी? म त आउँदैन त्यसो भए।
बनाइदिन
दुईटा, तिनवटा,
दिदी, बनाइदिनु।
सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12।
रक्सी
ल लगेर बाँड्यो त एकैवटा लाग्यो विमला सरी।
ए मलाई त भुँडीपट्टिको
बुढी त यही त होला।
काँक्रा खानु।
ए आधा आधा हो, यसो हल्का हल्का काट्नु।
मलाई भुँडीपट्टि त एउटा।
घुमाउनु हुन वरिपरिकामा।
त्यो भुँडीको एउटाले त ढङ्ग नभएको यो केटी।
अहिले त म गम गम।
माइलो उ त्यो एउटा चाना
दाइले उयो मागे मागे गर्नु एउटा चाना भनेर यहाँ उसले हजुरआमा ए हजुर
चिसो चिसो। ल हामी कोदो रोप्न आएका छौँ, तातो घाम भयो, लास्टै गाह्रो भयो। हामी चाहिँ चिसो र काँक्रा खाएको अनि हरियो मकै पनि खाएको। यता ब्याट बोक्ने मान्छे यता।
हे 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 हे, यता ठुलो हुनुहुन्छ।
तातो घाम लागेको छ। हाम्रो ट्र्याक्टर देख्नु यति ठुलो मेलो छ है। अनि हिजो पनि ल गरेको के भन्छ अरे कोदो रोपेको, आज पनि दुई दिनमा नसकिने। अब चाहिँ गर्दैन होला सायद। हेर्नु न गाइसहरू, यहाँ चाहिँ कोदो रोपिरहेको छ है, तातो घाम।
को तल
खाजा, अब खाजा खाने को भान्से तपाईँ हो? अन्डा त पुरा यहाँ छ। ल ल ल, हेर्ने त हाई भन्दैन, हाई भन्नु न।
5 लिटरको कुकरभरि बनाउने, 5 जना हुने, एक गुण डाँडो भन्दा नहाल्ने फेरि।
उता पो आइगयो। यसरी हो
एक डाँडो हो, त्योभन्दा ठुलो नानी अझ।
मेरो प्लास्टिक साँच्चै उहीँ पर थियो।
पलासी ल्याइदियो है राधा, होइन उही गोठमा राखिदिएर आयो।
मेरो उनी परेको थियो पलासी चप्पल।
अब चाहिँ हामी घर जान लागेको, रात पनि परिसक्यो। यता त नानीहरूले बाख्रा चराएर रहेछ, हामी पनि अब रात परिसक्यो, घर जाने। अब कति बजी भने 6 बजिसक्यो, 6 बजेर 30 मिनट पनि गइसकेको छ। अनि म चाहिँ घर जानुपर्छ, अरूहरू खेतलाहरू उहाँ पर।
त्यसमा टिकटक बनाउनु क्या।
नानीहरू चाहिँ नाच्ने रे, यहाँ नाचिराखेको छ। लु नाच त एन्जल, एकचोटि नाच न।
को?
अनि म नाच्छु नि, नाच त एकचोटि। अलिएर आऊ, ल न ल नाच।
लाउरे कम्मरमा मान्छे त्यो मायाले पहिले नम्बरमा है, मान्छे त्यो मायाले पहिले नम्बरमा।
ल thank you. यो चाहिँ नानीहरूले बाख्रा चराएर रहेछ। अब हामी चाहिँ घर जानु लागेको। बल्ल बल्ल आइपुग्यो, लास्टै थकै लागिरहेको छ। आज चाहिँ खेताला गइरहेको कोदो रोपेर। अनि अहिले चाहिँ 7:30 भइसक्यो। खाना पकाउँदा खाँदा भाँडा माझ्दाखेरि 9 बज्छ। अनि मोबाइल सोबाइल यता त्यता हेरेर सुत्दा चाहिँ 10-11 बज्छ होला। त्यही हो, सुरुदेखि लास्टसम्म भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु। अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। Okay, bye bye.